यात्रा कसरी गरिन्छ भन्दा पनि कुन उद्देश्यको लागि गरिन्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। हामी उद्देश्य सहितको यात्रामा मोरङ, झापा, इलाम हुँदै हामी गन्तव्यतिर यसरी लम्कियौँ। पहाडको कच्ची बाटोमा यात्रा त्यति सहज थिएन, तर पनि हामीमा छुट्टै आनन्द थियो, किनभने हामीभित्र उद्देश्य थियो।
बस्नु।
फर्स्टमा फोटो खिच्दै हुनुहुन्थ्यो, लड्नु पो भएछ।
करिब 8 घन्टाको निरन्तर मोटरसाइकल यात्रा पछाडि हामी गन्तव्यमा सुरक्षित साथ पुग्यौँ अनि पहाडको चिसो मौसमसँगै मिठो अर्ग्यानिक भोजन खाएर हामीले सङ्गति यसरी सुरु गर्यौँ।
फेरि भन्नु त कोन है?
अब हामी मौलाउने चाहिँ यति नै बेला हो। संसार निराश भएको बेला हामी चाहिँ मौलाउनु पर्छ। संसारले आशा नदेखेको बेला हामी मण्डलीले उनीहरूलाई आशा देखाउनु पर्छ। आमेन। उनीहरू निराश भएको बेला हामीले उनीहरूलाई उत्साह दिनुपर्छ। उनीहरूले असम्भव कुरा गर्दै गर्दा हामीले सकारात्मक कुराहरू बोल्नुपर्छ, किनभने परमेश्वरले हामीलाई त ती मरुभूमिको बिचमा हामीलाई त्यो खजुर जस्तै, खजुरको बोट जस्तै लह लह हामीलाई बनाउनु हुनेछ। आमेन। हामी शरीरमा दुर्बल होला, तर हामी आत्मामा लह लह छौँ।
2 दिनको त्यो आशिषमय समय बितेको पत्तै भएन। हाम्रो लक्ष्यलाई पुरा गरेर प्रभुलाई धन्यवाद दिँदै हामी फेरि यसरी घर फर्कियौँ।